नमस्कार, म प्रज्वल छेत्री। गोर्खाहरूको समस्या समाधान हेतु अन्ततः केन्द्र सरकारले त्रिपक्षीय वार्ता बोलाएको छ। यो वार्ता अप्रेल 2 तारिक बिहान 11 बजी नयाँ दिल्लीको नर्थ ब्लकमा आयोजना हुनेछ, जसको अध्यक्षता गृह मन्त्रालयका उत्तरी क्षेत्र राज्य मन्त्रीले गर्नेछन्। गृह मन्त्रालयले डाकेको यो बैठकको निमन्त्रणा पत्र दार्जिलिङका सांसद राजु विष्टले आज साँझमा सार्वजनिक गरेका छन्। पत्रमा विषय छ गोर्खाहरूको समस्या समाधान हेतु माननीय राज्य गृहमन्त्रीको अध्यक्षतामा बैठकको आयोजन। यसै वार्तालाई केन्द्रमा राखेर आजको न्युज भ्युजमा वार्ताले निकाल्ने गोर्खाहरूको समाधान अथवा निकासको बाटो के हुन सक्छ, वार्तामा कस कसलाई सहभागी गराइनेछ, वार्ताले निकाल्ने निकासको बाटोले गोर्खाहरूको साँच्चै दीर्घमियादी समाधान गर्छ कि गर्दैन, वार्ताको विषयवस्तुदेखि चलिरहेको मुद्दाहरू र केन्द्रको मनसायमाथि पनि आजको यो विश्लेषणात्मक रिपोर्टमा केलाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। खोज खबरमा नयाँ हुनुहुन्छ भने आजै सब्सक्राइब गर्नुहोला। धेरै लामो प्रतीक्षापछि अन्ततः केन्द्र सरकार दार्जिलिङ तराई डुवर्सका सम्बन्धित सरकारवालाहरू अनि राज्य सरकारमाझ त्रिपक्षीय वार्ता हुने भएपछि दार्जिलिङको राजनीतिमा फेरि एकपल्ट नयाँ तरङ्ग आउने सम्भावना छ। हामीलाई थाहा छ, भाजपाले पहाडका जनतालाई स्थायी राजनैतिक समाधानको आश्वासन दिएको थियो, तर यसको स्पष्ट परिभाषा दिएन। साथै 11 गोर्खा समुदायलाई जनजातिको मान्यता दिने प्रतिज्ञा पनि गरिएको थियो, तर यो विषयमा कुनै ठोस प्रगति छैन। 2017मा विमल गुरुङको नेतृत्वमा रहेको गोर्खा जनमुक्ति मोर्चाले 105 दिने आन्दोलन गर्दा त्यसबेला तत्कालीन गृहमन्त्री राजनाथ सिंहले 15 दिनभित्र त्रिपक्षीय वार्ता बोलाउने आश्वासन दिएपछि आन्दोलन अन्त गरिएको थियो। तर 2019मा राजनाथ सिंहको कार्यकाल सकिँदा समेत बैठक बोलाइएन। 2019को लोकसभा चुनावमा भाजपाले फेरि स्थायी राजनैतिक समाधान र 11 समुदायलाई जनजातिको मर्यादा दिने बाचा गरे। 2019 पछि अमित शाह गृहमन्त्री बने। केन्द्र सरकारले 7 अगस्त 2020मा बैठक बोलायो, तर गोर्खाल्यान्डसँग सम्बन्धित मुद्दाहरू हटाएर जीटीए सम्बन्धी मुद्दाहरूलाई मुख्य एजेन्डा बनायो। भाजपाका सहयोगी दलहरूले विरोध गरेपछि बैठक रद्द गरिएको थियो। पछिल्लो त्रिपक्षीय बैठक 7 अक्टोबर 2020मा भयो, तर त्यहाँ पहाडबाट केवल विमल गुरुङका पार्टीका प्रतिनिधिहरू मात्र सहभागी बनेका थिए। अर्को बैठक 12 अक्टोबर 2021मा गृहमन्त्री अमित शाहको अध्यक्षतामा गोर्खाहरूका मुद्दाहरू विषयमा भयो। बैठकपछि प्रेस इन्फर्मेसन ब्युरोले गृहमन्त्रीले नोभेम्बर 2021मा पश्चिम बङ्गाल सरकारका वरिष्ठ अधिकारीहरूको उपस्थितिमा अर्को चरणको वार्ता गर्ने निर्णय लिएको बताएका थिए। यो वार्ताको जुन पत्र आएको छ, यो त्यही बैठकको फलोअप हो। वार्ताको पत्र पाएपछि सांसद राजु विष्टले प्रेस विज्ञप्ति जारी गर्दै केन्द्र सरकार यस क्षेत्रको जनताको दीर्घकालीन मागहरूलाई शान्तिपूर्ण संवाद र समग्र दृष्टिकोण मार्फत समाधान गर्न प्रतिबद्ध रहेको, जसमा सबै सरकारवालाहरूको चासोलाई ध्यानमा राखिएको बताएका छन्। उनले भनेका छन्, माननीय प्रधानमन्त्री नरेन्द्र मोदी अनि माननीय गृहमन्त्री अमित शाहको नेतृत्वमा धेरै ऐतिहासिक तथा विवादास्पद मुद्दाहरू समाधान भइसकेका छन्। म विश्वस्त छु कि यो बैठक निकै फलदायी हुनेछ र हाम्रो क्षेत्रको लागि सुखद समाचार लिएर आउनेछ। बैठक अप्रेल 2 तारिक हुने निश्चित भए पनि बैठकमा कस कसलाई बोलाइन्छ भन्ने कुरा अहिलेसम्म तय भएको छैन। सायदै भाजपासितका गठबन्धनका दलहरूलाई अनि तराई डुवर्सका प्रतिनिधिहरूलाई बैठकमा बोलाइनेछ। गोरामुमोले प्रोफेसर महेन्द्र पी लामालाई पनि बोलाइयोस् भनेर केही दिन अघि पत्रचार गरिसकेको छ भने अनित थापाले पनि एउटा अन्तर्वार्तामा बैठकमा बोलाए सहभागी हुने बयान दिएका थिए। त्यसै पनि जीटीए को क्षमता अनि जीटीए व्यवस्थासित नै दार्जिलिङका जनता सन्तुष्ट छैन। जीटीएले गोर्खाहरूको आकांक्षा पूरा गर्न सकेन। त्यसैले अलग राज्यको आकांक्षामा लगातार लोकसभा चुनावमा 4 पल्टसम्म दार्जिलिङबाट भाजपाले जित्दै आए, तर पनि अझसम्म भाजपाले आफ्नो प्रतिबद्धता पूरा गरेन। वार्तालाई हेर्ने हो भने अलग राज्य गोर्खाल्यान्ड होइन, यो पछिल्लो वार्तालाई हेर्ने हो भने गोर्खाल्यान्ड होइन, तर दार्जिलिङ पहाड तराई डुवर्सलाई अलग्गै समाधानको बाटो खोज्ने दिशामा केन्द्र सरकार हुन सक्छ भनेर अनुमान गर्न सकिन्छ। त्यो दार्जिलिङ तराई डुवर्सलाई लिएर अलग प्रशासनिक व्यवस्था अथवा जीटीएलाई अझ क्षमता, छैटौँ अनुसूची, बोडोल्यान्ड टेरिटोरियल रिजन जस्तै अर्को व्यवस्था इत्यादि हुन सक्छ।
तर त्रिपक्षीय वार्ताको माध्यमबाट केन्द्रले दार्जिलिङलाई के दिन चाहन्छ, केन्द्रको मनसाय कस्तो छ, यो बुझ्नलाई गत फरवरी महिनामा गोजमुमो महासचिव रोशन गिरीले सिक्सुमा दिएको बयानलाई सुन्दा धेरथोर कुरा संकेत गर्छ। 12 सेप्टेम्बर 2024मा गोजमुमो टोलीले गृहमन्त्री अमित शाहसित भेटेका थिए। गृहमन्त्रीले स्पष्ट भनिसकेका छन्, अहिले गोर्खाल्यान्ड गठन गर्न सक्दैन, तर अमित शाहले बोडोल्यान्ड टेरिटोरियल रिजन जस्तो व्यवस्था दिन सक्छौँ अनि त्यसमाथि विचार गर्नु भनेर गोजमुमोलाई प्रपोजल दिइसकेको छ। त्यसपछि गोजमुमोले यहाँका भाजपापन्थी दलहरूसित भेटेर कुराकानी पनि गरेको हो। गिरीको बयानलाई मान्ने हो भने केन्द्र अलग राज्यको पक्षमा छैन। केन्द्रको इच्छा शक्ति भए बोडोल्यान्ड टेरिटोरियल रिजन जस्तो व्यवस्था चाहिँ दिन सक्छ।
गृहमन्त्रीले भन्नुभयो, हेर्नुहोस् विमलजी, तपाईहरुको गोर्खाल्यान्डको माग छ र यो मागमा धेरै आन्दोलन गर्नुभयो, टिस्टामा धेरै पानी बगिसकेको छ, तर सरकारले अहिले गोर्खाल्यान्ड गठन गर्नु सक्दैन। यो माथि सोच्नुहोस्। यो कुरा तपाईहरुलाई स्पष्ट राख्दैछु, किनभने हामीले गोर्खा जनमुक्ति मोर्चाले कहिले पनि ढाँटेर, छलेर, कप्ती गरेर राजनीति गरेको छैनौँ। तपाईहरुलाई बोडोल्यान्ड टेरिटोरियल रिजन बीटीआर जस्तो व्यवस्था हामी दिनु सक्छौँ र यो माथि विवेचना गर्नुहोस्, यो माथि सोच्नुहोस्। यो कुराहरू पोलिटिकल पार्टी जो एनडिए को एलायन्स छ, स्टेक होल्डर्सहरू छ, त्योहरूसँग बातचित गर्नुहोस् भनेर उहाँले भन्नुभयो हामीलाई।
बीटीआर भनेको आसामको उत्तरी भागमा अवस्थित छ। यसमा 5 जिल्लाहरू कोक्राझार, चिराङ, बक्सा, तुलुमपुर र उदलगुडी पर्छ। 2003मा बोडो लिबरेसन टाइगर्स फोर्सले शान्ति सम्झौतापछि बोडो टेरिटोरियल रिजन काउन्सिल गठन भएको थियो। त्यसपछि 2020मा तेस्रो बोडो सम्झौतापछि बीटीआरको गठन र अधिकार स्वीकार गरे, विस्तार गर्यो। भारत सरकार, असम सरकार, एबिएसयु, नेसनल डेमोक्रेटिक फ्रन्ट अनि बोडोल्यान्ड र अन्य समूहहरू बीच भएको सम्झौताले बीटीआरलाई थप विधायी, कार्यकारी र प्रशासनिक अधिकार दियो। यसले क्षेत्रको सीमा पुनः परिभाषित गर्ने र बोडो भाषालाई असमको सह आधिकारिक भाषा बनाउने प्रावधान पनि समावेश थियो। यसको विशेषताहरू भनेको बीटीआरलाई भारतको संविधानको छैटौं अनुसूची अन्तर्गत स्वायत्तता दिएको छ। यहाँ बोडो जनजातिलाई बहुमत बनाउन सीमाङ्कन पुनर्जन गर्ने गरिएको छ, जसको बोडो बाहुल्य गाउँहरू समावेश र बोडो क्षेत्रहरू हटाइए, गैर बोडो क्षेत्रहरू हटाइएको छ। बीटीआरको राष्ट्रिय खेलकुद सांस्कृतिक कार्यक्रमहरूमा स्वायत्तता रूपमा प्रतिनिधित्व गर्ने प्रावधान छ। त्यसो हो भने के भाजपाले भनेको दार्जिलिङ तराई डुवर्सको राजनैतिक स्थायी समाधान बीटीआर जस्तो अर्को कुनै व्यवस्था हो? यदि त्यसमा छैटौं अनुसूची अन्तर्गत स्वायत्तता दिएको छ भने के त्यो पहाड तराई डुवर्समा स्वीकार्य हुन्छ, जबकि जीटीए क्षेत्रमा मात्र 27.11% जनजाति अनि 72.89% गैर जनजाति समुदाय छ। त्यसैले छैटौं अनुसूचीको अल्पसंख्यकले बहुसंख्यकलाई छैटौं अनुसूचीमा शासन गर्ने साथै अरू आधारहरू देखाएर नै 2007मा छैटौं अनुसूचीको विरोध भएको थियो। केही दिन अघि भाजपा विधायक निरज जिम्बाले फेरि छैटौं अनुसूचीकै वकालत गरेर केन्द्रलाई पत्रचार गरेकोले अझ पनि गोरामुमो दार्जिलिङ पहाडमा छैटौं अनुसूची नै होस् भन्ने चाहन्छ भन्ने कुरालाई पनि स्पष्ट गर्छ। अहिले दार्जिलिङ सिक्किम एकीकरणको कुरा पनि चलिरहेको छ। घरि भाजपाकै विधायकहरूबाट उत्तर बङ्गाल राज्यको कुरा पनि उठ्छ, तर वार्ता हुनु अघि नै बीटीआर, छैटौं अनुसूची इत्यादि मुद्दाहरूमा पहिले नै माइन्डसेट तयार गरिने काम भइरहेको छ। वार्ता अलग राज्यको लागि नै हुनुपर्ने हो, तर यहाँ पहिले नै विभिन्न मुद्दाहरू देखाएर अलग राज्यको मागलाई अल्मलाउने काम पनि भइरहेको छ। वर्षौंदेखिको जातीय अस्तित्व, चिन्हारी, अस्मिता र अस्तित्वको सवालसित लड्दै आएका गोर्खाहरूको माग अलग राज्य नै हो भने वार्ता अलग राज्यकै लागि हुनुपर्ने। एक त स्थायी समाधानको कुरा त अर्को 11 जातलाई जनजाति दिने कुरामा समेत खासै प्रगति छैन। यस्तोमा अब वार्ता बोलाइएको छ। अब वार्तामा कस कसलाई बोलाइन्छ, बोलाइएका दलहरूले कुन कुन मुद्दाहरू उठान गर्छ, सहभागी दलहरूले आफ्नै एजेन्डा राख्ने हुन् कि सार्वजनिक रूपमा यी मुद्दाहरूलाई उठाउने हुन् भन्ने पनि प्रशस्त प्रश्न गर्ने ठाउँहरू रहेको छ। वार्तामा जानेहरूको अलग अलग मुद्दा रहेकोले उनीहरूले के माग्छन्, यो कुन स्तरको वार्ता हो, यो त्रिस्तरीय जुन वार्ता हुँदैछ यो 2026 को पश्चिम बङ्गाल विधानसभा चुनावलाई हेरेर गरिने भाजपाको रणनीतिको हिस्सा मात्रै हुन सक्छ अथवा वार्ताले समाधानको कस्तो बाटो खोज्छ, त्यो समाधानको बाटो जम्मै पहाड तराई डुवर्सलाई स्वीकार्य हुन सक्ने किसिमको भएन भने के हुन्छ इत्यादि प्रश्नहरूको जवाब समयले नै देला। अब वार्ता बोलाइसकेपछि यी सम्बन्धित सरकारवाला दलहरूले एका आपसमा बैठक गरेर एउटा सार्वजनिक एउटा ठोस मुद्दा अगाडि बढाउनु पर्ने स्थिति छ। यस विषयमा अन्य खबरहरू पनि हामी दिने नै छौँ। अहिलेलाई हेर्दै गर्नुहोला खोज खबर। यसबारे तपाईँहरूको प्रतिक्रिया छ भने कमेन्टमा प्रतिक्रिया गर्नुहोला। खोज खबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।